ल आयो गाइस, प्लेन यही हो हाम्रो प्लेन। ढोका खोलिएको छ त छेकिएको छ, देख्न पाइएन cockpit. Hello, we are take other side.
It's going to be on the other side.
Yeah, okay, sure. Hello. No,
Respecté en tout temps. You must wear your seatbelt when the seatbelt sign has been turned on, and we suggest wearing it even when the sign is off.
एक घन्टा ढिला भयो गाइस। अघि नै उठिसक्नुपर्ने, 6:45 यहाँको टाइममा उठिसक्नुपर्ने। अहिले 7:50 भइसक्यो, उडेको छैन। भर्खर गुड्न थालेको छ एयरपोर्टमा। यहाँ यसको हावाको प्रब्लम भएपछि यो एसी बोट नचलेर त्यहाँबाट चिसो हावा आएन। अनि त्यसपछि यिनीहरूले मिलाउँदा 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 बल्ल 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 बन्यो भन्ने लागेको छ मलाई चाहिँ। बल्ल बल्ल चिसो हावा आउनु थाल्यो। नर्मली यहाँ 12:45 भनेको थियो, अहिले 1:45 पुग्ने रहेछ यहाँको लोकल टाइममा। त्यो भनेको 8 बजे पुग्नुपर्ने, अब 9 बजे पुग्ने भयो। अब यसले स्पिड हान्यो भने त पुग्छ, स्पिड हान्नु सकेन भने चाहिँ नि टाइम त्यही हुन्छ। तर यिनीहरूको पनि आफ्नो स्पिड हुन्छ, अलिक बढाउन सकिन्छ चाह्यो भने। हेरौँ के गर्छन्। र हामी काममा जानु पर्ने छैन, त्यो डर त भएन। यहाँबाट काममा जानुपर्ने मान्छेलाई अथवा लिन आउने मान्छेलाई चाहिँ ज्याउ हुन्छ है। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् गाइज। डेस्टिनेसन ब्रसल्स हो। यहाँबाट कति किलोमिटर छ भने यहाँ पनि देखाउँछ नै। अहिले ढिलो 5570 किलोमिटर छ, यहाँदेखि 3461 माइल, त्यसलाई 7 घन्टा लाग्दो रहेछ है गाइज।
गाडीमा बसिरहेछौँ, गाडी चाहिँ प्लेनमै चाहिँ गाडीमा। ल अब अगाडि बढ्छौँ, कतै जान्छौँ। ल गाइस, हामी यहाँ भन्दा भयो फेरि हामी चाहिँ हामी ब्रसल आइसकेका छौँ है, आफ्नो कर्मभूमि। यहाँ त सजिलो लाग्छ, आइरहेको ठाउँ। के गरेर यहाँ प्लेनमा भएन भने हिँडेर पनि घर पुगिन्छ, नजिकै छ भने जस्तो फिल हुने। ल रमाइलोसँग आइपुग्यो यात्रा 2 हप्ताको लागि। आज यहाँ आएपछि अफिसियल्ली चाहिँ नि हाम्रो यात्रा चाहिँ नि टुङ्गिएको जानकारी गराउन चाहन्छु, होइन त गाइज? 2 हप्ताको यात्रा सक्यो नि त। यो ब्रसल्स एयरपोर्ट हो गाइज। यो कनेक्सनमा अब हामी कहाँ छौँ, कहाँ छौँ, बिचमा मान्छे आउँदैछ साथी। ल कति धेरै कनेक्सन के भएको आज यो ब्रसल्सको? अचम्म लाग्यो मलाई। ल है मान्छेहरू मारामार छ नि, पुरा फेस्टिभलमा जानु लाग्छ नि त्यो माथिको त्यो सिलिङमा देख्दैछ। हामी चाहिँ यहाँ सिधै ब्यागेज लिएर बाहिर जानुपर्ने होला। यो लाइन हिँडिरहेको छ, थाहा नपाउने मान्छे त्यही लाइनमा बस्छ नि त, के रहेछ भनेर है। ल है गाइस, अगाडि बढ्यो। आइसकेपछि एराइभल भइसकेपछि आफ्नो ब्यागेज कहाँ छ भन्ने कुरा चाहिँ यहाँ कहाँबाट आएको याद हुनुपर्छ। मोन्ट्रियल एसीबाट आएको हामी। यो ब्यान्ड नम्बर भन्छ नि, जुन चाहिँ घुम्छ नि ब्यागेजको, त्यो के भन्छ त्यसलाई, यो ट्रली। यहाँबाट चाहिँ नि यो 3 नम्बरमा बनाएको छ। दुईवटा चाहियो हामीले, दुइटाले भ्याउँछ। अब ब्यान्डमा घुमिरहेको हुन्छ यसरी, झ्याप्प आफ्नो सामान चिन्ने निकाल्ने, त्यो तरिका है। त्यो यो रातो होइन, पहेँलो पानी होइन, ए धेरैले पहेँलो पानी आउँदैछ फेरि होइन। यसरी कन्भेयरमा घुमिरहन्छ नम्बर अनुसारको। यो 3 नम्बरको कन्भेयर हो, कन्भेयरमा आउँछ। कन्भेयरमा गाइज घुम्नेबाट आउनु न, बेल्टबाट, पेटीबाट, पटुकाबाट। ल अनिलले फोन गरे भर्खर, अनि त्यो भएर नआत्यो भने कि मान्छेहरू सामान हेरेर यहाँ नेपालमा जस्तो हेर्न सामान बाहिर कत्रो गोले पहिलोचोटि देखेँ। ल त्यो त पहिलोचोटि देखेँ, बेल्जियम त्यो त बेल्जियम पहिलोचोटि देखेँ भने यस्तो कहिले हुँदैन थियो कि।
झिकेर राखेको मान्छे। त्यो हाम्रो त्यहाँ पनि छैन नि है दुईमा।
दुईमा त हुँदै हुँदैन, तिनमा
यसको निकाल छैन जस्तो लाग्यो मलाई हाम्रो।
त्यो इन्फर्मेसन डेस्क कहाँ गएर सोधिरहेको छु मैले।
के भन्यो?
तिनमा आउँछ पेट नभए त्यो जाम छ आज एकदमै बिजी छ भनेर भन्दाखेरि अनि
हो सबै फ्लाइट जति भएछ।
यस्तो बाज बिजी कहिले भएको थिएन गाइस, पहिलोचोटि जिन्दगीमा नेपालमा जस्तै बाहिर निकालिरहेको छ सबले, त्यस्तो हुँदैन थियो। हेर्नु तपाईँले भरिभरि देखिन्छ मान्छे टिप्नु छैन, त्यस्तो भइरहेको छ। त्यही भएर अलिकति गाह्रो हो, कुट्नेलाई गाह्रो हुन्छ है, किन त हाम्रो भन्दैन। ल बल्ल बल्ल फाइनली पाइयो है, आधा घन्टा जति कोरेपछि सामान आइपुग्यो। ढिला भएर आज एकदम बिजोग छ, यस्तो सबै भद्रगोल भएको छ। त्यही भएर ल ल अनि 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 छैन देखेन कोही आएर सरप्राइज दिएर भने त आफै सरप्राइज भएर कि कोही नआइदिएर कि। ठिकै छ, फोन गर्छु कहाँ हो ल होइन, सँगसँगै मेरो फोन गरिरहेको छु। ल गाइस अब हामी आइपुग्यौँ। अनिललाई फोरेको, अनिललाई भेटेन, फोन उठेन। अगाडि बढौँ, बाहिर छ क्या, बाहिर यहाँ बाहिरबाट बेर हेरौँ। ए नम्बर के उसले चाहिँ हामी गएपछि पार्किङ गर्नु खोज्यो होला, जाँदै जाँदै हामी गएपछि पार्किङ गर्नु पाइन्छ भनेर सोचेर त्यो हुन्छ नि त होइन। पार्किङ पाउनु गाह्रो भएको ठाउँमा के कसो